अब पहिलो पार्टमा हामी यहाँसम्म चिन्यौँ नि, होइन? अब दोस्रो पार्टमा अब हामी के गर्छौँ भन्दाखेरि दोस्रो पार्टमा अब हामी केही सूत्रहरू जानकारी लिन्छौँ, त्यसपछि चाहिँ हिसाबमा आउँछौँ है त। हामीले चिन्यौँ नि, यहाँबाट लोन अमाउन्ट कति छ भन्ने कुरो चिन्यौँ, रुपिस 1 लाख भन्ने चिनिसक्यौँ। इन्ट्रेस्टलाई आई मानौँ, आई 10% भनेर चिनिसक्यौँ। नम्बर अफ इयरलाई एन मानौँ, 3 वर्ष भन्ने कुरो थाहा भइसक्यो हामीलाई। ल, यति त हामी यहाँ चिनेको जानेको यहाँबाट यति हो यो प्रश्नबाट। अब हामी कसरी गर्ने त भन्ने कुरालाई अगाडि बढ्न चाहन्छौँ। अब डिटरमाइनिङ the annual payment भनेको calculate the amount of annual payment कसरी गर्न सक्छौँ भन्ने कुरालाई अगाडि बढाउँछौँ। ल हेर्नुहोस्, एक नम्बरमा एक एमै लेखिदिउँ न, यसैलाई सजिलो हुन्छ। अमाउन्ट अफ एनुअल पेमेन्ट, यो वार्षिकै अमाउन्ट कसरी पत्ता लगाउने भन्ने कुरामा हामी अगाडि बढ्न चाहन्छौँ। यसलाई हामी फर्मुला मेथड युज गर्छौँ। PMT equal to, हेर्नुहोस् है त, annual loan amount, वर्षमा कति लोन अमाउन्ट छ है, वर्षमा कति लोन अमाउन्ट छ divided by PVIFA I percent N year भन्ने हुन्छ। अब यसको आधारमा हामी के गर्छौँ, एनुअल पेमेन्ट अमाउन्ट कति हो भन्ने कुरा निकाल्छौँ। यहाँ PMT भन्नाले वार्षिक रूपमा कति तिर्ने हो पेमेन्ट भन्ने कुरो जनाउँछ, यो कुरा नि याद गर्नु। ल, अब यसलाई यही हिसाबलाई आधार मान्ने हो भने एनुअल पेमेन्ट कति छ भन्दाखेरि कति छ, 1 लाख होइन त, 1 लाख छ। PVIFA कति पर्सेन्ट हो आई?
3 10%।
10%। कति इयर्स हो? 3 वर्ष। ल, अब तपाईँले त्यो पछाडिपट्टि PVIFA table पछाडिपट्टि हुन्छ है, साथीहरूलाई थाहा छ, हेर्न आउँछ पछाडि।
4869। 69।
2.4869। ल, डिभाइड गर्नुहोस्, कति अमाउन्ट आउँछ एकचोटि क्यालकुलेसन गरिहाल्नुहोस् त। ल, 40,210 70 आउँछ।
0.70, 210.70। हजुर।
ल, 70। Okay. It means an installments amount of rupees is 40,210.70 के रहेछ फर the annual payment. वार्षिक रूपमा तिर्नको लागि कति चाहिने रहेछ? 40,210 रुपियाँ चाहिने रहेछ। एनुअली पेड है, यो भनेको एनुअली पेड हो। तपाईँहरूले लेख्न सक्नुहुन्छ यहाँ तलतिर, it means an installments of rupees 40,210.70 paid annually for कति इयर्स हो? 3 इयर्स भनेर लेख्न सक्नुहुन्छ है त। यति लेख्नुहुन्छ। यति लेखिसकेपछि अब हामी के जान्छौँ दोस्रो पार्टमा, यहाँनिर बीमा सोधेको छ प्रिपेयर लोन एमोर्टाइजेसन सेड्युल। यसको लागि हामी अगाडि बढ्न सक्छौँ बीमा है त। यसको लागि म यो मेट्नु पर्ने हुन्छ। ल, यतिकैमा हामीले PMT भनेर रुपिस 40,210.70 निकालिसकेका छौँ। अब हामी बीतिर गयौँ, लोन एमोर्टाइजेसन सेड्युल बनाउँछौँ हामी। लोन एमोर्टाइजेसन सेड्युल हेरौँ है त। ल, एमोर्टाइजेसन SCHEDUL schedule भनिसकेपछि हामीलाई पक्कै पनि यति याद हुनु पर्यो साथीहरू, ए यहाँ केही न केही सेड्युल बनेको छ, तालिका बनेको छ, त्यो तालिकाको आधारमा हामी अगाडि बढ्छौँ भन्ने कुरा रहन्छ। अब हेर्नुहोस् यो कसरी बन्छ भन्दाखेरि सुरुमा कति वर्ष हो, वर्षलाई हामी उल्लेख गर्छौँ। यसलाई YEAR year, यसलाई 1 मान्नु साथीहरू, 1 लेख्दै है। त्यसपछि हामी तिर्ने भनेको beginning amount, BEGINNING, beginning amount, NNING, beginning amount, सुरुको अमाउन्ट, यसलाई 2 मानौँ साथीहरू, बिगिनिङ अमाउन्ट। त्यसपछि हाम्रो पेमेन्टलाई हामी यहाँ उल्लेख गर्छौँ, अहिले भर्खर निकालेको पेमेन्टलाई PAYMENT payment, यो 3 नम्बर हुन्छ साथीहरू पेमेन्ट। पेमेन्ट पछि हामी इन्ट्रेस्ट हिसाब गर्छौँ, INTEREST interest हिसाब गर्छौँ। इन्ट्रेस्ट हिसाब गर्दाखेरि अहिले के गर्छौँ भन्दाखेरि यो 4 नम्बर हुन्छ। कसरी निस्किन्छ भन्ने कुरो हुन सक्ला। उहाँ भएको बिगिनिङ अमाउन्ट 2 इन्टु इन्ट्रेस्ट पर्सेन्टेज गरिदिन्छौँ साथीहरू। 2 भनेको यहाँ जति जति अमाउन्ट हुन्छ नि त्यही अमाउन्ट मल्टिप्लाई गर्दै जान्छौँ, ट्याक्कै निस्किहाल्छ। र अब बाँकी रह्यो इन्ट्रेस्ट पछिको रिपेमेन्ट। रिपेमेन्ट भन्छ, रिपेमेन्ट अफ प्रिन्सिपल, अफ यहाँ हटेन, अफ प्रिन्सिपल, अफ PRINCIPAL, फेरि प्रिन्सिपल भनेर अर्को प्रिन्सिपल नलेख्नु साथीहरू। अनि आउँछ इन्डिङ ब्यालेन्स। इन्डिङ ब्यालेन्स यो 5 नम्बर आउँछ है साथीहरू, र इन्डिङ ब्यालेन्स हुन्छ, यो 6 नम्बर आउँछ। यही 6 नम्बर फेरि अगाडि सर्ने हो। ल हेर्नुहोस्, यसरी यो बन्छ। यसलाई म कम्प्लिट गर्छु। तीनवटा वर्ष छ साथीहरू, पहिलो वर्षको निकालिहालौँ। यो ठ्याक्कै सहकारीहरूमा नि यस्तै हुन्छ क्या, पहिला सेड्युल निकाल्छन्, कति कति तिर्नु पर्यो, कति तिर्यो, कति घटाउने भनेर निस्किन्छ, ठ्याक्कै त्यही अनुसारले गर्ने हो। ल हेर्नुहोस्, सुरुमा हाम्रो अमाउन्ट कति हो लोन, तपाईँहरूलाई थाहा छ लोन अमाउन्ट भन्नुहोस् त एकचोटि।
10 पोइन्ट ए होइन,
होइन नि,
1 लाख।
1 लाख।
1 लाख रुपियाँ लोन हो। कति घटाउने रे प्रत्येक वर्ष?
40,210।
40,210.7।
40,210, 40,210, 40,210, कति वर्षसम्म?
0.70।
2 वर्ष, 3 वर्ष।
3 वर्ष।
यति बुझ्नुहुन्छ नि। ए पेमेन्ट पहिलो वर्ष नि यति घटाउने, दोस्रो वर्ष नि यति घटाउने, तेस्रो वर्ष पनि यति नै घटाउने हो। यति बुझ्नुहुन्छ होइन? यति बुझ्नुहुन्छ। ल अब ब्याज निकाल्नु पर्यो। ब्याज कसरी निकाल्ने भन्दाखेरि ब्याज केमा लाग्ने हो? लोनमा लाग्ने हो नि त। लोनमा ब्याज कति पर्सेन्ट लाग्ने हो? 10%। अब मैले हिसाब गरिरहनु पर्छ जस्तो लाग्दैन। यहाँनिर कति रुपियाँ हुन आउँछ ल भन्नुहोस् त? 1 लाखको 10%। यो म एउटा चाहिँ गरेर देखाइदिन्छु ल।
10,000।
यो 2 भनेको यो 2मा भएको पैसा 1 लाख रुपियाँ है, I percent भनेको 10% हो क्या। त्यो भनेको कति रुपियाँ हुन आउँछ?
10,000।
हो, यही 10,000 हो। ल हेर्नुहोस्, यो 10,000 चाहिँ के हो? ब्याज हो, ब्याज आयो है त। अब यति भइसकेपछि रिपेमेन्ट अफ प्रिन्सिपल भनेको 5 नम्बर, 5 नम्बर निकाल्नलाई के गर्ने भन्ने कुरो मैले यहाँ अहिले लेख्न छुट्याएको छु। 3 - 4, 3 - 4 पेमेन्ट 40,210.70, ब्याज कति? 10,000। भनेपछि यसमध्येको ब्याज कति हो? 10,000 हो नि त। हो, 10,000 चाहिँ केमा गयो? ब्याजमा गयो। भनेपछि बाँकी रह्यो कति त? 40,210.70 मा ब्याजमा 10,000 गयो भनेपछि अब बाँकी रहन्छ कति? घटाउनुहोस् त, 30,210।
30,200, 30,210।
यस, रुपिस 30,210.70 चाहिँ के गर्नु पर्यो? पेमेन्टको रूपमा तिर्दिनु पर्यो। रिपेमेन्ट अफ प्रिन्सिपल, प्रिन्सिपलमै घटाउन पाउने पैसा चाहिँ कति हो? 30,210। यो लोनमै घटाउन पाउने चाहिँ कति हो? अब लोनमै घट्ने भनेको चाहिँ कति हो? 1 लाखमा घट्ने भनेको 30,210 हो। साथीहरूले यहाँ घटाउनु होला र मलाई भन्नु होला, 1 लाखमा घट्नै पर्ने कति हो? 30,210। तर वर्षै रूपमा तिर्नुपर्ने भनेर अहिले निकालेको 40,210.70 भनौँ, र जसमध्ये लोन कति हो? 10,000। 40,210.70 मा लोन के सरी ब्याज 10,000 छ। यो ब्याज झिक्दाखेरि 30,210 बाँकी रहन्छ। यो चाहिँ यो अमाउन्टबाट घटाउन पाइयो। अब तपाईँको लोन अमाउन्टबाट घट्दा कति हुन्छ? यो कति हजार?
789 789 89 .3।
697 89 .30। ल कति रहेछ त अब हाम्रो बाँकी रह्यो कति त?
69,789।
69,789.30 हामीसँग के भयो अब? लोन भयो। सुरुमा कति लोन थियो? 1 लाख थियो, जसमा चाहिँ 40,210 तिर्नुपर्ने हामीले हिसाब निकालेको थियौँ, 10,000 ब्याजै थियो। भनेपछि यो ब्याज पनि अब हामीले घटाइदिँदाखेरि 30,210 त सुरुको अमाउन्टबाट घटाउन पाइयो। सुरुको अमाउन्टबाट घटाउँदा अब लोन कति छ हामीसँग? 69,789.30 छ। यही अमाउन्टलाई अब हामी के गर्छौँ? यहाँ लेख्छौँ। अब हामीसँग लोन कति रे? 69,789.30। यसै गरी अब हामीले भर्छौँ। अब यो भनेको कति हो? यसको 10% ब्याज निकाल्नु पर्यो। यसको 10% ब्याज भनेको 6978.930 लेखौँ होइन त, 93 है त, 0 लेख्दै नि भयो। यति के भयो? ब्याज भयो। ल हेर्नुहोस्, 40,210.70बाट यति ब्याज झिक्दा अब यहाँ पैसा कति रहन्छ त? 33,200
231.77।
77। ल अब यति चाहिँ के गर्न पाइयो? अब फेरि हामीले के गर्न पाइयो? लोनबाट झिक्न पाइयो। भनेपछि लोनबाट झिक्नुहोस्, 2 - 5 भनेको त्यही हो क्या। 2 - 5 भनेको यो ब्याज झिकिसक्यो, योबाट वार्षिक अमाउन्टबाट ब्याज झिकेर जति आउँछ त्यो पैसा चाहिँ के गर्ने? टोटलबाट झिक्ने। कति आउँछ?
36557।
3 557 point 53।
557. 53.
ल, यो अमाउन्ट अब के भयो हाम्रो? लास्ट भयो क्या। लास्टको लोन अब कति रह्यो? 335 36557.53।
36 हो।
यति भयो, यति भयो नि।
हजुर।
हो, यसको ब्याज निकाल्नुहोस् त्यहाँ, यसको ब्याज निकाल्नुहोस्।
3655.753।
3655.753 हो।
753। हजुर।
ल, अब यो अमाउन्टबाट ब्याज झिक्नुहोस्। 3 3 6 55 4 आउँछ, 4 आउँछ, ए 4
6 55 4। हजुर। हजुर। .957।
9 5 7, ठ्याक्कै त्यो आउँदो रहेछ।
57। त्यति एक्स्ट्रा आयो त।
एकचोटि 3 रुपियाँ फाइनल अमाउन्ट। योबाट यो त घटाउने त हो।
हजुर।
लगभग यहाँ हामीले पोइन्ट पछाडिको भ्यालुले गर्दाखेरि केही अमाउन्ट फरक आउन सक्छ, केही अमाउन्ट फरक आउन सक्छ, नत्र भने यो हुनुपर्ने के हो?
0।
जेरो हुनुपर्ने के हो? जेरो। यसो गर्दै जाँदा यहाँनिर जेरो आएन, 1 रुपियाँ आउला, 2 रुपियाँ आउला, 3 रुपियाँ आउला। यसो गर्दाखेरि हाम्रो हिसाब बिग्रियो त? बिग्रिएन, किनभने हामीले त कम्प्युटराइज क्यालकुलेसन गरेका छैनौँ, क्यालकुलेटरमा हानेर गरेका छौँ, सबै पोइन्ट पछाडिको सबै भ्यालु राखेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो के आउँदैन यहाँनिर? फाइनल जेरो आउँदैन है। धेरैको हिसाब गर्दा बिग्रिने देखिने समस्या त्यो। अहिले यहाँ हाम्रो कति आयो खास चाहिँ घटाएर हेर्नुहोस् त, योबाट यो गर्दाखेरि 2 रुपियाँ
2.583। 2.583। 583।
2.583 हो।
3।
यति बराबरको अमाउन्ट चाहिँ फाइनलमा गएर के बस्थ्यो? इन्डिङमा देखियो। तर यो नियर बाई जेरो सम्झिनु पर्छ। र यदि क्यालकुलेटरमा अहिले ठ्याक्कै नमिल्न सक्छ, कहिलेकाहीँ मिलेन भने पनि अब हामीले यसलाई के गरिदिनु भन्दाखेरि लेखिदिँदा पनि हुन्छ नमिलेको पैसो है आन्सरमा, नत्र भने ड्यास तानिदिएर छोडिदिँदा भयो। यो चाहिँ रह्यो। सीलाई म यहीँ हटाउने प्रयत्न गर्छु। सी त्यति गाह्रो छैन। इएमआई निकाल्ने हो, इक्वल मन्थली इन्स्टलमेन्ट है। इएमआई क्यालकुलेसन गर्नु भनेको छ, मन्थली हो नि त, मन्थली भएको कारणले गर्दाखेरि क्यालकुलेसन गर्नु पर्यो। त्यो भनेको मन्थली पेमेन्ट हो साथीहरू। तपाईँहरूलाई फेरि मन्थली पेमेन्ट निकाल्नुहोस् भनेर सोध्छ पिएमटी भनेर, मन्थली पिएमटी भन्यो भने यही हो नि, फेरि कुरो बुझ्नु होला है। इक्वल टु केही गर्ने होइन, अमाउन्ट यहाँ मैले अघि सुरुमा गरेको थिएँ नि, एनुअल अमाउन्ट अफ लोन है, वार्षिकमा कति लोन लिनुभएको थियो त्यो पैसा हो, डिभाइड बाई पिभिआइएफए। हेर्नु है, I percent त बुझ्नुहुन्छ नि, I percent बुझ्नुहुन्छ है। I percent महिनामा भएपछि के गर्नु पर्यो?
1 by 12।
12ले भाग, एन इन्टु कति गर्नु पर्यो? 12 गर्नु पर्यो। यति गरेपछि तपाईँको के आउँछ? मन्थली पेमेन्ट आउँछ। मन्थली पेमेन्टमा जाने तरिका यही नै रह्यो। अब तपाईँले यसको आधारमा गर्न सक्नुहुन्छ। यदि अब यहाँ हेर्नुहोस् त, यदि तपाईँले अहिले मानौ यही यसलाई मन्थली पेमेन्ट हिसाब निकाल्नु पर्यो, यहाँ त इक्वेसन लेख भनेको छ, क्यालकुलेट पनि गर भनेको छ। यहाँ हेर्नुहोस् है, तपाईँले अमाउन्ट लोन 1 लाख रुपियाँ राख्नुहुन्छ है, अनि भ्यालु खोज्नुहुन्छ तपाईँले पिभिआइएफए 10% डिभाइड बाई 12, अनि यहाँ हेर्नु है 3 वर्ष इन्टु 12, 12 त्यहाँ 36 महिना त हुन्छ। अब हेर्नुहोस् 10%लाई 12ले भाग गर्दाखेरि 0 पोइन्ट समथिङ आउँछ, अनि त्यो पर्सेन्ट तपाईँले भेट्नुहुन्छ त? भेट्नु हुँदैन नि पछाडि टेबलमा हो। अब त्यस्तो भएको खण्डमा के गर्ने साथीहरू? सूत्र प्रयोग गर्ने। पिभिआइएफ वास्तविक सूत्र छ नि पछाडिपट्टि, त्यही टेबलमा भएको सूत्र प्रयोग गर्ने। सूत्र के छ मलाई एकचोटि सम्झाउनुहोस् त।
1 minus 1 minus
upon whole upon I.
I I.
यो सूत्रमा राखेर गर्नु पर्यो तपाईँले, हैन? यो सूत्रमा राखेर तपाईँले यसलाई पुरा गर्नुपर्छ क्यालकुलेसन। I भनेको 10 हो, फेरि यो केमा छ? मन्थमा भएपछि 12ले भाग गर्नु पर्यो, एन इन्टु 12 है, एन इन्टु 12, 12ले भाग गर्ने, 12ले गुणन गर्ने, र यसपछि चाहिँ यसको आन्सर आउँछ साथीहरू, नत्र भने आउँदैन यो कुरा चाहिँ।